नमस्कार दाई।
नमस्कार बहिनी।
म पशु खोपकर्ता हुँ। नेपाल सरकारले सञ्चालन गरेको खोरेत रोग नियन्त्रण अभियान अन्तर्गत तपाईँका पशुहरूलाई खोरेत रोग विरुद्ध निःशुल्क खोप लगाउन आएकी हुँ।
नानी, तपाईँले अब नेपाल सरकारबाट त अब आउनु भएछ फ्रीमा खोप लगाउन। मैले सुने अनुसार अब तपाईँको चाहिँ नि भैँसीले दुध घटाउने, घाँस नखाने, ज्वरो आउँछ अरे भो, म त खोप नलगाउने।
तपाईँले सुन्नुभएका केही कुरा सत्य हुन्, तर पुरा सत्य चाहिँ होइनन् है दाई। खोप लगाइसकेपछि केही पशुमा सामान्य ज्वरो आउने, दुध केही समयका लागि घट्ने वा घाँसपानी कम खाने जस्ता लक्षणहरू देखिन सक्छन्, तर यी लक्षणहरू अस्थायी हुन् र केही दिनमा आफै निको भइहाल्छन् नि।
अब सुई लगाउने रोग नलागोस् भनेर फेरि त्यही लक्षण देखिन्छ, अनि घाँस नखाने, ज्वरो आउने, अनि त्यहाँबाट दुध घटाउने हुन्छ भने त सुई लगाएर के फाइदा भयो त नानी?
होइन नि दाई, रोग लागेपछि हुने क्षति धेरै ठुलो छ। खोरेत लागेमा पशु लामो समयसम्म बिरामी पर्छ, उत्पादन घट्छ र मृत्यु पनि हुन सक्छ। त्यसैले भविष्यमा आउने यस्ता जोखिमबाट आफ्ना पशुहरूलाई जोगाउनलाई समयमै खोप लगाउनु नै सबैभन्दा प्रभावकारी उपाय हो।
ए हो र नानी? त्यसो भए आजै चाहिँ नि सबै मेरा पशुहरूलाई आजै खोप लगाइदिनु है।
प्रत्येक 6-6 महिनामा नियमित रूपमा खोरेत रोग विरुद्धको खोप लगाऔँ। आफ्ना पशुलाई मात्र होइन, अरूका पशुलाई पनि सुरक्षित राखौँ।
जनहितका लागि नेपाल सरकार, कृषि वन तथा पर्यावरण मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर।